सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा थप 241 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 4700 नाघ्यो। प्रदेशका विभिन्न जिल्लामा सलहकिराको झुण्ड टुक्रिएर फैलिने क्रम जारी। सुदूरपश्चिम सरकारले कागजमा पोखरी देखाएर माछा पालनका लागि भन्दै अनुदान दिएको खुलासा। अनुदान पाएका धनगढीका 3 जनाले एक वर्षसम्म पनि माछा पालन सुरु गरेनन्। घरमै लाल पूर्जा पुगाउने आश्वासन धनगढीका जनप्रतिनिधिले 3 वर्षसम्म पूरा गर्न सकेनन्। संघीय सरकारको निर्देशनपछि तथ्याङ्क संकलन सुरु भए पनि लाल पूर्जा पाउनेमा आशंका। र धनगढी उपमहानगरमा खोलानालाको अतिक्रमण रोक्न नसक्दा जग्गा सम्बन्धीका विवाद बढ्दै अतिक्रमित भूमि खाली गर्न र बाटो खोल्नुपर्ने माग गर्दै न्यायिक समितिमा दोहोरो उजुरी। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशमा हिजो थप 241 जनामा कोरोना पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ, वीर अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र धनगढी प्रयोगशालामा भएको परीक्षणमा हिजो 241 जनामा कोरोना पुष्टि भएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा असमका 10 महिला र 49 पुरुष गरी 59 जना, बझाङका 4 महिला र 14 पुरुष गरी 18 जना, बाजुराका 2 महिला र 5 पुरुष गरी 7 जना, कैलालीका 4 महिला र 10 पुरुष गरी 14 जना र कञ्चनपुरका 1 पुरुषमा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उहाँका अनुसार वीर अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा डोटीका 7 महिला र 11 पुरुष गरी 18 जना, अछामका 15 महिला र 51 पुरुष गरी 66 जना, बाजुराका 6 महिला र 12 पुरुष गरी 18 जना, कैलालीका 2 महिला र 8 पुरुष गरी 10 जना तथा कञ्चनपुरका 2 महिला र 7 पुरुष गरी 9 जनामा कोरोना पुष्टि भएको छ। यता धनगढीमा भएको परीक्षणमा कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 5 की 60 वर्षीय महिला, कैलाली गाउँपालिकाका 36 वर्षीय पुरुष र बैतडीको दोगडा केदार गाउँपालिकाका 20 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको सेती अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार पछिल्लो 24 घण्टामा 141 जनाको कोरोना परीक्षण भएको थियो। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 2700 बढी पुगेको छ। पुष्टि भएका 7 जनाको मृत्यु भइसकेको छ भने 479 जना विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले डडेलधुराका 137, डोटीका 124, कञ्चनपुरका 88 र कैलालीका 76 जना संक्रमितलाई अस्पतालबाट डिस्चार्ज गरिएको बताउनुभयो। असमबाट 28, दार्चुलाबाट 13, बैतडीबाट 9, बझाङ र बाजुराबाट 2-2 जना संक्रमितलाई डिस्चार्ज गरिएको छ। उनीहरूलाई 14 दिन अस्पतालमा भर्ना गरिएको र कोरोनाको लक्षण नदेखिएपछि डिस्चार्ज गरिएको मन्त्रालयले जनाएको छ। कतिपय भने कोरोना जितेरै डिस्चार्ज भएका हुन्। यस्तै सुदूरपश्चिम प्रदेशका 91 जना संक्रमितको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने झण्डै 2000 संक्रमित भने क्वारेन्टाइन र घरमै रहेका छन्। सुदूरपश्चिम प्रदेशमा बालबालिकामा कोरोना संक्रमण बढ्दै गएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सुदूरपश्चिममा बालबालिकामा पनि कोरोना संक्रमण बढ्दै गएको हो। एक साता अघि प्रदेशभरिमा 61 बालबालिकामा कोरोना संक्रमण देखिए पनि सो संख्या बढ्दै गएर अहिले झण्डै 200 बालबालिकामा कोरोना देखिएको निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले बताउनुभयो। कोरोना संक्रमणबाट बाजुरामा केही समय अघि 2 वर्षीय बालिकाको समेत मृत्यु भएको थियो। यस्तै सुदूरपश्चिम प्रदेशमा पछिल्ला केही दिन यता संक्रमणको दर तीव्र भएपछि संक्रमितको उपचारका लागि यहाँ स्थापना गरिएका क्वारेन्टाइनलाई आइसोलेसन कक्षमा परिणत गर्न थालिएको छ। सुदूरपश्चिमका 88वटा स्थानीय तहमा हालसम्म 1934 स्थानमा करिब 74,434 शैय्याको क्वारेन्टाइन रहेको छ। सरकारले नै संक्रमण पुष्टि भए भने लक्षण नदेखिएसम्म होम क्वारेन्टाइनमा बसेर सतर्कता अपनाउन भनेपछि आइसोलेसन कक्ष खाली रहेका छन्। गत शनिबारदेखि नेपाल प्रवेश गर्न थालेको सलहको झुण्ड सुदूरपश्चिमका विभिन्न जिल्लामा पुगेको छ। झुण्ड टुक्रिएर सलहकिरा प्रदेशका कैलाली, डडेलधुरा, बैतडी, अछाम र बाजुरा जिल्लामा पुगेको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका कीट विज्ञ एवं सलह सूचना केन्द्रका अनुसार मंगलबार साँझसम्म सलहकिरा सुदूरपश्चिमका जिल्लामा पुगेको हो। सलहकिराको प्रभाव हेर्नका लागि कैलाली जिल्लामा मंगलबार कृषि प्रविधिको टोली समेत खटाइएको थियो।
कृषि निर्देशनालयका निर्देशक गराज जोशीले सुरुमा कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका क्षेत्रमा सलह किरा देखिएको बताउँदै कैलालीमा झुन्ड टुक्रिएर फैलिने क्रम जारी रहेको छ। उहाँले ससाना समूहहरू भने अन्य जिल्लाहरूमा देखिएको बताउनुभयो। डडेलधुरामा देखिएको सलहको झुन्डमा 400 देखि 500 वटा मात्रै सलह रहेका छन्। यी सलह सबै झाडी तथा वन क्षेत्रहरूमा बास बसेका छन्। सलह सूचना केन्द्रका अनुसार यी झुन्डहरू खेतबारीमा बसेका छैनन्। असार 14 गते कपिलवस्तुमा देखिएको झुन्ड दाङ हुँदै प्युठान अर्घखाँची पुगेको र उक्त झुन्ड टुक्रिएर कैलाली र डडेलधुरामा पुगेको हुन सक्ने अनुमान गरिएको छ। निर्वाचनको समयमा घर घरमा लाल पूर्जा पुगाउने आश्वासन बाँडेको धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिले 3 वर्षसम्म पनि उक्त आश्वासन पूरा गर्न सकेका छैनन्। 3 वर्ष अगाडि भएको चुनावमा भोट माग्दा विजयी भए दोस्रो दिनदेखि नै लाल पूर्जा वितरण गर्ने बताएका जनप्रतिनिधिले 3 वर्षसम्म पनि उक्त आश्वासन पूरा गर्न नसकेका हुन्। जसका कारण अहिले पनि धनगढी उपमहानगरका भूमिहीनको लाल पूर्जाको लागि पर्खाइ यथावत रहेको छ। उपमहानगरका जनप्रतिनिधि भने विभिन्न बहाना बनाएर लाल पूर्जा वितरण गर्न नसकिएको भन्दै पन्छिन थालेको छ। निर्वाचनमा विजयी भएको भोलिपल्टदेखि नै लाल पूर्जा घरमा पुगाउने आश्वासन बाँडेका जनप्रतिनिधिको अहिले आएर बोली पनि फेरिएको छ। सुनौ सहकर्मी नवराज पनेलको रिपोर्ट।
म चाहिँ वास्तविक धरातलबाट आएको मान्छे हो, जनतासँग रिलेटेड सम्बन्धित मान्छे हो। म धेरै कुरा ठग्न पनि जान्दैन। लाल पूर्जा भनेको सबभन्दा पहिलो प्राथमिकता हो। त्यसैले लाल पूर्जा नपाएका कारणले गर्दा सुविधा पाएको जस्तो के लाग्दैन। मेरो पहिलो उद्देश्य नै लाल पूर्जा, म धनगढीको मेयर हुनको उद्देश्य नै म लाल पूर्जा वितरण गर्नका लागि भएको।
धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड 2074 साल असार 24 गते मेयरमा विजयी भएपछि दिनेश एफएमसँग कुराकानी गर्दै विजयी भएपछि उहाँले भूमिहीनलाई लाल पूर्जा वितरण गर्नकै लागि आफू मेयर भएको दावी गर्नुभएको थियो। चुनावमा भोट माग्दा पनि ओडले आफ्नो पहिलो एजेन्डा नै लाल पूर्जा वितरणको रहेको बताउनु भएको थियो। मेयरसँगै अहिलेका सबै जनप्रतिनिधिले प्रत्येक टोल टोलमा चुनावी भाषण गर्दा जितेकै दिनबाट लाल पूर्जा वितरणको प्रक्रिया अगाडि बढाउने आश्वासन दिएपछि भूमिहीनहरूलाई लाल पूर्जा पाइएला कि भन्ने आशा पनि पलाएको थियो। जनप्रतिनिधिका 100 दिन पुगेको अवसरमा 2074 सालकै असोज 31 गते मेयर ओडले असोज 28 गते लाल पूर्जा वितरणको अधिकार पाएकाले तिहार सकिएपछि लाल पूर्जा वितरण गर्ने बताउनु भएको थियो।
लाल पूर्जा दिने अधिकार स्थानीय सरकारलाई असोज 28 गतेदेखि लाल पूर्जा दिने अधिकार आएको छ। त्यसैले तुरुन्त दीपावली मनाउने बित्तिकै लाल पूर्जा दिने अधिकारको समिति तयार गर्दैछु।
चुनावमा भोट माग्दा विजयी भएको भोलिपल्टबाटै लाल पूर्जा वितरण गर्ने दावी गरेका जनप्रतिनिधि कार्यकाल सकिएको एक वर्ष पूरा भएदेखि लाल पूर्जा वितरण आफ्नो अधिकार क्षेत्र नपर्ने भन्दै पन्छिरहेका थिए। 2074 सालको असोज 28 गते नै लाल पूर्जा वितरणको अधिकार पाइसकेको बताउनु भएका मेयर ओडले एक वर्ष कार्यकाल सकिएपछि भने लाल पूर्जा वितरणको अधिकार आफ्नो कार्यक्षेत्रमा नपर्ने बताउनु भएको थियो।
लाल पूर्जा मैले दिन सक्ने अधिकारभित्र होइन। धनगढी उपमहानगरपालिकालाई कानुन बनाएर अगाडि बढ्नुहोस् भनेर राज्यले दिन्छ भनेपछि म आजका मितिदेखि मैले प्रदेशले कानुन दिएको 24 घण्टाभित्र यो काम थालनी गर्छु।
अहिले स्थानीय तहको निर्वाचन भएको 3 वर्ष पूरा भएको छ। धनगढी उपमहानगरपालिकाका बासिन्दाले 97 जना जनप्रतिनिधि पाएको पनि 3 वर्ष पूरा भइसकेको छ। तर धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधिले स्थानीय तहको चुनावमा प्रमुख एजेन्डा बनाएको ऐलानी जग्गा व्यवस्थापनको मुद्दा अहिले ओझेलमा परेको भन्दै उपमहानगरपालिका वासीमा निराशा बढेको छ।
हामीहरूलाई कसो भयो भने जैचोटि यिनीहरू भोट माग्नलाई आउँछन्, हामीहरूसँग आश्वासन दिएर कसम गरेर जान्छन्। हेर्न अहिले 3 वर्ष त हामीहरूलाई भइहाले, इसा वर्ष त कतिपय गया भनौँ, अगाडिको कुरा त छोडिदिउँ, अहिले 3 वर्ष गइहाले भनेपछि हामीलाई कति आश्वासन गरिब मान्छेलाई हामीहरूले घर बनाएर झुग्गी बनाएर बसेका छौँ।
झुटाइ झुटा आश्वासन दिन्छन्, त्यस्ता छ। लाल पूर्जा दिन्छु, ऐलानी नम्बरी गराउँछु भन्छन्, भोट माग्नलाई मात्र।
हामीलाई जहिले पनि तपाईँको लाल पूर्जा हातमा पारिदिन्छौँ भनेर त्यही उनको नारा हुन्थ्यो। अब 3 वर्षसम्म यहाँ कुनै लाल पूर्जा होइन, कुनै जितेर विजय भएर गएको मान्छे त्यो लाल पूर्जाको नाम र जग्गाको नाम लिएर फर्केर आउनु भएको छैन।
संघीय सरकारमा रहेको भूमि सम्बन्धी समस्या समाधान आयोगले अहिले देशभरिका स्थानीय तहलाई लगत संकलन गर्न आग्रह गरेकोमा धनगढी उपमहानगरपालिकालाई पनि त्यसको पत्राचार गरेको छ। सोही पत्र अनुसार वडा कार्यालयहरूलाई लगत संकलन गर्न आग्रह गरिएको बताउँदै उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी।
पत्राचार भएको थियो, यो धनगढी उपमहानगरपालिका मात्र होइन, टोटल सबै पालिकाहरूमा यो पत्राचार भएको छ र सबैलाई चाहिँ भूमिहीन दलित परिवार, भूमिहीन सुकुम्बासी परिवार र अव्यवस्थित बसोबास परिवारको लगत पठाउने भनेर हामीहरूलाई एउटा पत्राचार भएको छ। त्यो अनुसार चाहिँ हामी पत्राचार गर्दैछौँ र सबै वडाहरूबाट कलेक्सन गरेर माथि सिफारिस गर्दैछौँ।
धनगढी।
धनगढीका भूमिहीनहरूको समस्या समाधान गर्नका लागि धनगढीमा हालसम्म 12वटा आयोग गठन भइसकेका छन्। हालसम्म गठन भएका 12वटा सुकुम्बासी समस्या समाधान आयोगले भूमिहीनबाट निवेदन माग्ने र कागजपत्र मालपोत कार्यालयमा बुझाउने मात्रै काम गरेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकारले कागजमा पोखरी देखाएर माछा पालनका लागि भन्दै अनुदान दिएको खुलासा भएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कागजमा पोखरी देखाएका व्यक्तिलाई माछा पालनका लागि भन्दै अनुदान दिएको खुलासा भएको हो। धनगढी उपमहानगरपालिकाका माछा पोखरी निर्माण गरी माछा पालन गर्दै आएका किसानलाई अनुदान दिएको छैन भने माछा पोखरी नै नभएका 3 जनालाई गत आर्थिक वर्ष 2075-76मा झण्डै 4 लाख अनुदान दिइएको छ। तर उनीहरूले जुन पोखरी देखाएर अनुदान पाएका हुन् त्यो पोखरी भने फिल्डमा छैन। कागजमा पोखरी देखाएर अनुदान पाएका उनीहरूले एक वर्षसम्म पनि माछा पालन भने सुरु गरेका छैनन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 3 घर भएका लबरू चौधरीलाई गत आर्थिक वर्ष 2075-76मा वडा नम्बर 2 मा पोखरी निर्माण गरेको भन्दै अनुदान दिइयो। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट सिमताल माछा पोखरीका लागि 1,15,422 रुपियाँ उहाँले अनुदान पाउनु भएको हो। तर वडा नम्बर 2 मा सिमताल नै छैन। उहाँले 1.41 हेक्टर क्षेत्रफलमा माछा पोखरी निर्माण गरेको भन्दै अनुदान लिनुभएको हो। सिमताललाई देखाएर अनुदान पाउनुभएका लबरू चौधरी।
नवदुर्गा स्कुलको पूर्वपट्टि वन पार्कभन्दा अलिकता लगभग 200 मिटर पूर्व। हजुर, हुलाकी सरकारीमा हेक्टर त मलाई थाहा छैन, त 2 बिघा हो भने गएको साल 1,15,000।
सिमताल माछा पोखरी भन्ने हजुरको होइन?
हजुर हजुर, सिमताल।
लबरू चौधरीलाई मात्र होइन, गत आर्थिक वर्षमा धनगढी उपमहानगरपालिका क्षेत्रका अन्य 2 जनाले पनि बिना पोखरी माछा पालनका लागि भन्दै अनुदान लिनुभएको छ। वडा नम्बर 5 हसनपुरमा माछा पोखरी निर्माण गरेको भन्दै चका केदार निर्माण सेवाले 1,42,600 रुपियाँ अनुदान लिएको छ। तर वडा नम्बर 5 हसनपुर क्षेत्रमा पनि पोखरी छैन। तर अनुदान लिनुभएका हर्कबहादुर देउवाले वडा नम्बर 14 फुलबारी सिगाउँमा पोखरी निर्माण गरेको दाबी गर्नुभएको छ।
सर्वोदय माध्यम विद्यालयको त हो, यहाँ गएर ठ्याक्क रोडमा सर्वोदय माध्यम विद्यालय भन्ने साइन बोर्ड लगाएको छ, उता उत्तर गएर कोही विद्यालयलाई हो।
मन्त्रालयबाट रुपियाँ पनि पाउनु भएको त हजुरले?
थोरै पाए पोहोर साल कति 1 लाख कति 40,000 हो कि 35,000 त्यसै पाए।
धनगढी उपमहानगरपालिकाकै वडा नम्बर 15मा पनि पूर्व माओवादी नेता रामसमझ राणाले 0.6 हेक्टरमा माछा पोखरी निर्माण गरेको भन्दै 1,41,958 रुपियाँ अनुदान लिनुभएको छ। तर उहाँले पनि पोखरी बिना नै अनुदान लिनुभएको हो। वार्ड नम्बर 15मै पोखरी भएका किसानले पनि अनुदान पाएका छैनन्। तर प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको पशु विकास महाशाखा प्रमुख डाक्टर हेमराज अवस्थीको भनाई यस्तो छ।
कुन तालहरू अहिले प्रयोगमा छन्, कुन तालहरूको चाहिँ प्रयोगमा आएका छैनन्, कुन सुकेका छन्, कुन उद्यमीले चाहिँ के गर्नुभयो भनेर एकपटक रिभ्यू गर्ने बेला चाहिँ भएको छ। खास गरी वार्षिक हिसाबले कोही किसानहरूले चाहिँ अब 1 वर्ष पाल्यो, 2 वर्ष पाल्यो, अब जस्तो 75-76 को हेर्दाखेरि झन्डै 1.5 वर्षको अहिले देखिन्छ। यो बिचमा कसैले अब माटो नमिलिकन, कसैले चाहिँ माटोको सोइल टेस्ट नगरिकन या बलौटे माटोमा त्यस्तोमा जहाँ पानीको चाहिँ होल्डिङ हुन सक्दैन त्यस्तो ठाउँमा पोखरी बनाएको छ भने यदा कदा कसैले चेन्ज गरेको होला।
सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्षमा धनगढी उपमहानगरपालिका क्षेत्रका 3 किसानलाई 3,79,988 रुपियाँ माछा पोखरी निर्माण गरी माछा पालनका लागि अनुदान दिएको छ। तर एउटा पनि पोखरी निर्माण भने भएको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
धनगढीमा खोलानाला अतिक्रमण रोक्न नसक्दा जग्गा सम्बन्धीका विवाद बढ्न थालेका छन्। धनगढी उपमहानगरपालिका क्षेत्रमा खोलानाला अतिक्रमण गरी घर, जग्गा लगायतका भौतिक संरचना बनाउने क्रम बढेसँगै विवादहरू समेत वृद्धि हुँदै गएका हुन्। तर अतिक्रमण हटाउने अभियान नै चलाएको धनगढी उपमहानगरपालिका भने अतिक्रमित भूमि सन्दर्भमा निर्णायक भूमिका निर्वाह गर्न सकिरहेको छैन। अतिक्रमित भूमिमा बाटो खोल्न माग गर्दै परेको उजुरीमाथि न्यायिक समिति सहमति गरी गैरकानुनी काममा सघाइरहेको आरोप पनि लागेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 5 को सुकुटी नालासँगै जोडिएको स्थानीय शिवराज भट्टको निजी जग्गासँगैको खोला अतिक्रमण गरी वर्षौंदेखि आवत जावत गर्दै आएको बाटो बन्द गरेको भन्दै विवाद सुरु भएको छ। सुकुटी नालामा रहेको ऐलानी प्रति जग्गामा बस्दै आएका शान्ति चौधरी लगायतले आफूहरूलाई भट्ट परिवारले जग्गा अतिक्रमण गरी आवत जावतमा रोक लगाएको भन्दै उपमहानगरपालिकाको न्यायिक समितिमा गत चैतमा उजुरी दिएका छन्। तर उक्त उजुरीमाथि सुनवाई हुन सकेको छैन भने न्यायिक समितिले दुवै पक्षलाई मिल्न आग्रह गरिरहेको छ। बाटो बन्द गरेको भन्दै न्यायिक समितिमा उजुरी गर्ने मध्येकी शान्ति चौधरी।
हामीलाई चाहिएको बाटो हो। हामीले वर्षौंदेखि हिँडिरहेको, 25-26 वर्षदेखि हामी त्यो बाटो युज गरिरहेको छौँ, जो अहिले खोलाको किनार र ऐलानी जग्गा। अहिले शिवराज भट्ट भन्नेले त्यो वाला बाटो अहिले मेरो हो, नम्बरीसँगै जोडेको मेरो हो भन्नु पाउनुहुन्छ। एउटा सरकारी कर्मचारीले ऐलानी जग्गा कसरी मिच्न सक्नुहुन्छ?
उनीहरूले उपमहानगरपालिका गुहारेपछि असार 14मा मेयर नृपबहादुर ओडले जिल्ला प्रशासन कार्यालयलाई सुरक्षाको व्यवस्था गरिदिन अनुरोध गर्नुभएको छ। उक्त पत्रमा सत्य साईबाबा पुलको उत्तर कुनामा रहेको सुकुटी नालाको पुलदेखि चौधरी टोल जाने बाटोको विवादमा स्थानीय शिवराज भट्टले अवरोध गरेकाले उक्त बाटो बन्द नगर्न आवश्यक शान्ति सुरक्षाको व्यवस्था गरिदिन अनुरोध गरिएको छ। तर भट्ट दम्पतिले बाटोको अवरोध कायमै राखेको गुनासो गरिएको छ। यता वन विभागका कर्मचारी समेत रहेका भट्टले भने आफूहरूले लालपूर्जा भएको निजी जग्गा खरिद गरी उपभोग गर्दै आएको दावी गर्नुभएको छ। उनीहरूले चौधरी लगायतका व्यक्तिहरूले खोला नाला अतिक्रमण गरी वर्षौंदेखि पक्की घर लगायतका संरचना खडा गरेका बेला आफूहरूले निजी जग्गासँगै जोडिएको खोलाको संरक्षण गरिरहेको दावी गर्दै अतिक्रमित भूमिबाट सबैलाई हटाउन माग गरिरहेका छन्। भट्टकी श्रीमती पुष्पादेवी भट्ट।
हाम्रो दर्ताको किनारलाई 2-4 धुर ऐलानी छ, बाँस सास लगाएको छ। दर्ता जग्गालाई संरक्षण गर्नलाई बोट बिरुवा रोपौँ, आफ्नो जग्गा बचाउँ, सुरक्षित राखौँ भन्नको लागि त्यो जग्गा हाम्रो हो होइन। अब तिनीहरूले मेरो बाटो हो भनेर बाटो नक्सामा छैन। खोलाको जग्गा हटाउनु पर्यो भने सबैको हटाइदिनु, मेरो पनि हटाइदिनु। त्यहाँ छन् पिल्लरवाला घर बनाएको छ।
तर बाटो अवरोध गरेको भन्दै खुलाउन माग गर्ने चौधरी पक्षले भने आफूहरूले वर्षौंदेखि उपभोग गरिरहेकाले निर्बाध रूपमा आवत जावत गर्न पाउनुपर्ने माग गरिरहेका छन्।
हामीले यहाँ बसेको 25-26 भन्दा बढी नै भइसक्यो। त्यो हामी दाबी साथ भन्न सक्छौँ र हामीसँग प्रमाण भनेको अरू केही छैन सर, होइन? यहाँनिरको वरिपरि बासिन्दा हो हगि। अनि हामीले पढेको जो मार्कस सर्टिफिकेट छ त्यो अब हामीले पढेको यहीँबाट हो, त्यो वाला छ। अरू हामीसँग अरू प्रमाण भनेको केही पनि छैन।
यता धनगढी उपमहानगरपालिकाको न्यायिक समितिमा बुधबार मात्र बाटोमा अवरोध सिर्जना गरेको आरोप खेपिरहेका भट्ट दम्पतिले शान्ति चौधरी लगायतका व्यक्तिहरू सुकुटी नालाको जग्गा अतिक्रमण गरी बसिरहेकाले हटाउन माग गर्दै न्यायिक समितिमा अर्को उजुरी दिएका छन्। तर न्यायिक समितिमा परेको यसअघिकै उजुरी फर्च्यौट हुन सकेको छैन। खोला नाला अतिक्रमण हटाउ अभियान नै चलाएको धनगढी उपमहानगरपालिकाकै न्यायिक समितिले अतिक्रमित जग्गाको विवाद मिलाउन भूमिका खेलिरहेको आरोप पनि लागेको छ। तर न्यायिक समितिकी संयोजक समेत रहनुभएकी उपप्रमुख सुशीला मिश्र भट्टको दावी यस्तो छ।
अतिक्रमणको विवाद हेर्दैन, बाटो पाउँ भनेको छ, बाटो किन रोक्यो त्यो हेर्छु, त्यो बाटो खोलामा छ कि ऐलानीमा छ त्यो पनि हेर्छु। सबै टेक्निकल कामहरू अब हुन्छ भनेर भनेका छौँ, त्यसरी नै हामी अगाडि बढाउँछौँ।
धनगढीमा खोला नालामा अतिक्रमण बढ्दै गएपछि जग्गा सम्बन्धीका विवादहरू समेत वृद्धि भएका छन्। अतिक्रमण हटाउने दावी गर्दै आएको उपमहानगरपालिका भने अतिक्रमणकारी सामु निरीह बनेको आरोप लाग्दै आएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
कैलालीको गेटामा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 5 गेटा बस्ने 27 वर्षीय दिलबहादुर रोकायाको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। उहाँका अनुसार पानी तान्ने मोटर चलाउने क्रममा उहाँको करेन्ट लागेर मृत्यु भएको हो। मृतकको शव पोस्टमार्टमका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। उता कञ्चनपुरमा सर्पले टोक्दा एक बालकको मृत्यु भएको छ। सर्पको टोकाइबाट जिल्लाको भीमदत्त नगरपालिका 16का 14 वर्षीय पर्वत गिरीको मृत्यु भएको हो। बालकलाई अस्ति राति सर्पले डसेको र घर परिवारले थाहा पाएपछि महाकाली अस्पतालमा लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि सेती प्रादेशिक अस्पताल धनगढी ल्याउँदै गर्दा बालकको बुधबार बिहान बाटोमा नै मृत्यु भएको परिवार स्रोतले जनाएको छ। बैतडीको पञ्चेश्वरमा सशस्त्र प्रहरीको सीमा निगरानी चौकी बीओपी स्थापना गरिएको छ। उक्त बीओपी पञ्चेश्वर गाउँपालिका 1 रोलघाटमा स्थापना गरिएको हो। रोलघाटमा पञ्चेश्वर बहुद्देश्य परियोजनाको सुरक्षार्थ स्थापना गरिएको पोस्टलाई नै बीओपीमा रूपान्तरण गरिएको सशस्त्र प्रहरीको नम्बर 51 गोल्मा बैतडीका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक अमित सिंहले बताउनुभयो। उक्त बीओपीको औपचारिक उद्घाटन सुदूरपश्चिम सशस्त्र प्रहरी नायब महानिरीक्षक हरिशंकर बुढाथोकीले गर्नुभएको हो। बैतडीमा भारतसँग सीमा जोडिएको 61 किलोमिटर क्षेत्र रहेको छ।
र सुनचाँदी व्यवसायमा निर्भर कैलालीका मजदुर संकटमा परेका छन्। लकडाउन सुरु भएपछि बन्द भएको सुनचाँदी व्यवसाय खुकुलो हुँदा पनि चल्ने अवस्था नहुँदा 1000 जति मजदुर संकटमा परेका हुन्। सरकारले असार 1 गते लकडाउन खुकुलो बनाएपछि खुलेका सुनचाँदी पसलमा कारोबार शून्य जस्तै छ। सुनको मूल्य आकाशिएपछि व्यवसायीले खरिद गर्न सकेका छैनन् भने ग्राहक पनि आउने गरेका छैनन्। गत चैत 10 गते सुनको मूल्य प्रति तोला 76,000 थियो भने हिजो 92,500 छ। कारोबार नभएपछि व्यवसायी बैंकको ऋणको चिन्तामा रहेका छन् भने मजदुर काम नपाएर त्यसै घरमा बस्न बाध्य भएका छन्। सुनचाँदी व्यवसायी संघका अध्यक्ष देवबहादुर सुनारले काठमाडौँबाट सुन ल्याउन गाह्रो भएको बताउँदै मूल्य पनि आकाशिएकोले समस्या भएको बताउनुभयो। कैलालीमा करिब 400 सुनचाँदी व्यवसायी रहेका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा थप 241 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 4700 नाघ्यो। प्रदेशका विभिन्न जिल्लामा सलहकिराको झुन्ड टुक्रिएर फैलिने क्रम जारी। सुदूरपश्चिम सरकारले कागजमा पोखरी देखाएर माछा पालनका लागि भन्दै अनुदान दिएको खुलासा। अनुदान पाएका धनगढीका 3 जनाले एक वर्षसम्म पनि माछा पालन सुरु गरेनन्। घरमै लाल पूर्जा पुगाउने आश्वासन धनगढीका जनप्रतिनिधिले 3 वर्षसम्म पूरा गर्न सकेनन्। संघीय सरकारको निर्देशनपछि तथ्याङ्क संकलन सुरु भए पनि लाल पूर्जा पाउनेमा आशंका। र धनगढी उपमहानगरमा खोला नालाको अतिक्रमण रोक्न नसक्दा जग्गा सम्बन्धीका विवाद बढ्दै अतिक्रमित भूमि खाली गर्न र बाटो खोल्नुपर्ने माग गर्दै न्यायिक समितिमा दोहोरो उजुरी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ।